Guys, welcome back to my YouTube channel. नमस्ते, because हामीलाई तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज फेरि म चरा हान्नु गइरहेको छु। मेरो चाहिँ लगभग कन्टेन्ट किन चाहिँ नआएको भन्नाले विशेष गरी चाहिँ चरा नमारेर हो। जान्छु जहिले सर मात्र भेट्छु। यो त यो अस्ति पनि म दुईचोटि गइसकेँ, दुईचोटि नै चरा भेटेको छुइनँ। आज चाहिँ भेट्छु भन्ने आशा गरिरहेको छु। अस्ति पनि भेटेको थिएँ, लगाइनँ। अस्ति एकचोटि चाहिँ कसरी ढुकुर मैले मारेको थिएँ, त्यही भएर कन्टेन्ट लगाएँ। अब यसरी नै चरा मारिनँ भने फेरि म दाईहरूसँग आउँछु, दाई साथीहरूसँग, नत्र मभन्दा सुरो सुरो हान्छ नि त। त्यही भएर म चाहिँ एक्लै हुँदाखेरि चाहिँ हल्ला गर्दै होइन कन्टेन्ट बनाउँछु नि त, उड्यो नि केही मतलब छैन, त्यस्तो तरिकाले म चाहिँ बनाउँछु। त्यो तरिकाले धेरै चरा पनि उड्छ नि त, त्यही भएर बाँसको बोटा यो हल्ला गर्दै म हिँड्छु, त्यही भएर उडिजान्छ पनि। आज चाहिँ म हल्ला नगरिकन पुरै बाल्छु, एउटा त मार्ने नै सोच छ, कन्टेन्ट लगाउने नै आज त। गाइजहरू आज माऱ्यो भने पनि रातभरि भिडियो एडिट गरेर ट्याक्क तयार पार्ने, भोलि बिहानै लगाइदिन्छु म कन्टेन्ट। अब मकै, तर हाम्रो मकै चाहिँ बादलले सकाउन आँटेको छ। यो अहिले नै भर्खरै खाना खाएर आएको, त्यही भएर अपच भयो क्या। यो हिँड्नु बित्तिकै हिँडेर खाना खाने बित्तिकै हिँडेर यतातिर माथि त्यति चरा पाइँदैन, छैन केही विशेष चरा। आज चाहिँ एउटा दुइटा चाहिँ मार्छ जस्तो लागिरहेछ। त्यही हो। अब म यहाँ तल डाइरेक्ट तल तपाईँहरूलाई बाँसघारीमा भेट्छु है त। धेरैजनाले सोच्नुहुन्छ होला यो यसको कपाल पनि काट्दैन, स्कुलमा कसरी छिर्नु दिन्छ, टाइट छैन क्या स्कुल सोच्नुहुन्छ होला, तर त्यस्तो छैन। हाम्रो स्कुल टाइट टाइटै छ, तर मेरो आजभोलि चाहिँ यो कपाल काट्नु हुँदैन। म अस्ति बिमारी चाहिँ भएको थिएन, त्यही भएर भाकल छ। अब यसलाई गएर भाकल हो भने आफ्नो हुन्छ नि त, अनि यसलाई गएर डाइरेक्ट खोला गएर कपाल तालु हान्नुपर्ने छ। त्यो कन्टेन्ट बनाउँछु, तर कहिले हुन्छ त्यो फिक्स छैन। अब कहिले हुन्छ अलिक पछि टाइम लाग्छ होला अझै। अब भाकल भएपछि त कोही कोहीले त एक दुई वर्ष नै पाल्छ, म त अब खोइ कतिखेरसम्मको हुन्छ। यो कपाल चाहिँ काट्नु चाहिँ काट्छु, त्यस्तो चाहिँ होइन। यो कपाल पाल्दैमा यो स्टुडेन्ट त फट्टा छ त्यस्तो त तरिकाले चाहिँ होइन, बनेको नि सर मिसले मान्दैन, त्यस्तो तरिकाको चाहिँ होइन। यो मेरो भाकल भएर मात्र कपाल नकाटेको त यो। अब म फेरि चरा बाल्नु थालेको छु, बाल्दा पनि सर्प भेट्छ, त्यसलाई भेट्यो भने सर्पलाई नै हान्छु। ल है त गाइस। गाइस यो चाहिँ हाम्रो गोठ, तर यो मैले गोठ बनाएको देखेकै थिइनँ क्या, घरमा बनाइसक्नु भएको रहेछ यो गोठ। मेरो कोट, यो हाम्रो गोठ, त्यहाँ छ मेरो कोट। म अब नेता हुन्छु, सबैले दिनु होला भोट। यहाँ रहेछ, मैले देखेकै थिइनँ क्या। यस्तो हुन्छ है त बाटो, यो बाँदर रुङ्ने गोठ, यता हो कुचो बारी छ पुरै गोठ हो। टक्क चिमसिम लगाएर कस्तो छ गोठ माथिबाट यस्तो छ है, दामी छ है बस्नु। मलाई थाहै थिएन कि कहिले गोठ बनेको भनेर। यहाँ बारी खन्नु भएको रहेछ, जोत्नु भएको रहेछ, थाहै थिएन। पहिले चाहिँ यहाँ दुबो यस्तो थियो, यसपालि खन्नु भएछ। फेरि यो बाँसघारीहरूतिर म जान्छु है त गाइज। खोइ त गाइज चराहरू त छैन त, ढुकुरहरू आज पनि बसेन रहेछ यहाँ पर। अस्ति म यहाँ पल्लो बाँसघारीमा आएको थिएँ, यो पल्लो बाँसघारीमा खोला साइडको बाँसघारीमा त्यहाँ चाहिँ छ होला, तर लास्टै जङ्गो छ। यहाँ चाहिँ भिडियो गर्दाखेरि पनि हल्ला नगरी बनाउनुपर्छ, यस्तो हल्ला गर्दै बनायो भने उडिजान्छ। यो आज यहाँ बसेको छैन छ ढुकुरहरू, सायद मैले अस्ति त मारेको ठाउँमा हुनसक्छ। यो गाइस म चाहिँ अब फेरि माथितिर जान्छु। यो बाटो हुँदै जानुपर्छ, यस्तो बाटो छ गाइस, कस्तो डेन्जर। ए फाइनली गाइस म चाहिँ निस्किसकेको छु, टक्कसँगले माथि जान्छु। यस्तो बाटो चाहिँ हुन्छ गाइस, पाहाडको बाटो त्यस्तो त हो त। गाइस यहाँ चरा थिएछ नि, उडिगयो नि गाइस, सानो तर्सिन, रोको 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 बिस्तारै। ल गाइस अब चाहिँ तपाईँलाई माथि भेट्छु, बाल्दै हिँड्छु, बाबाहरू पनि छ। त्योहरू अहिले चाहिँ मैले चरा भेटिनँ, आया लाग्यो यार। तर चाहिँ मैले त्यहाँनिर चरै भेटिनँ क्या गाइस, चरै भेटिनँ। त्यही भएर म चाहिँ यो बाँसघारीमा जाँदैछु, यो परको बाँसघारी।
यहाँ पर एउटा बाँसघारी छ, त्यहाँ चाहिँ हल्ला नगरी जानुपर्छ, त्यही भएर म यहाँदेखि साइलेन्ट जान्छु गाइज। ल हेर्नु है त छ कि छैन साइलेन्टमा। गाइज यहाँ चराहरू देखिन्छ थियो तर उडिगयो। तपाईँले भनेको थियो नि चङ्खो छ भनेर यहाँ देखाएर यहाँ आएर यहाँ यसरी बालेको मात्र कि यो बाँसको बोटमा उडिगयो। त्यो पानी शीत झरेर हेर्नु न कस्तो कुचोबारीहरू छ। यो हाम्रो कुचोबारीहरू। पहिले चाहिँ यो हुन्थ्यो, यो बारीमा पहिले चाहिँ हामी धान रोप्थ्यौँ। यस्तोमा बारी हो, यो बगर हो। यता पल्लो साइडमा खोला छ, अनि त्यही हो पल्लो साइडमा खोला छ, यहाँ खोला छ, यता चाहिँ कुचो छ, यहाँनिर रुख छ। यो उको के भन्छ पिठारीको रुख भन्छ। यो रुख चाहिँ धेरै ठाउँमा काम लाग्छ। हामी चाहिँ के भन्छ अदुवा रोपेर छोप्ने गर्छौँ। त्यो थियो। यहाँ माथि खोल्सी छ, यो खोल्सीदेखि नै पानी आउँथ्यो अनि त्यो यो रोप्थ्यौँ। आजभोलि चाहिँ यहाँ माथि मात्र रोप्छौँ। त्यो आज चरा मारिएन, अब नेक्स्ट टाइम मारिन्छ होला। आज चाहिँ म सायद यो कन्टेन्ट लगाउनु चाहिँ लगाउँछु। म चाहिँ एक्लै हुन्छु नि त प्रायः जस्तो, त्यो डरसरी हिँड्नु चाहिँ हिँड्छु, डरसरी हिँड्छु, केही हुन्छ कि यताउता भौतारिन्छ। अब यता गयो उता गयो मान्छेहरू त्यही त हो त, यता पनि गयो उता पनि भौतारिँदा भौतारिँदै बाटो पाइन्छ भन्छ नि, त्यस्तै हो। म पनि बा यता हुन्छ कि उता हुन्छ कि युट्युब गरिरहेको छु, हुन्छ कि भनेर म यस्तो राति राति चरा हान्नु एक्लै एक्लै हिँड्छु म। त्यही हो, त्यो धेरै कुरा नसोचौँ। अब अर्को टाइम चाहिँ फिक्स म चरामा हाल्छु होला सायद। ल है त गाइज, यति नै। अब म यो भिडियो एन्ड गर्छु। बा मासतिर भरे बाल्दै बाल्दै जान्छु, चरा भेट्यो भने चाहिँ डाइरेक्ट म भिडियो अन गरेर देखाउँछु है त। हेलो गाइज, मैले चाहिँ भिडियो क्रप गरेर लगाएको छु। यहाँ हेर्नु सक्नुहुन्छ बुवाले कस्तो दामी है, हेर्नु न आँखा पनि कस्तो छ है, डेन्जर के। मैले चाहिँ यो भिडियोमै लगाइदिउँ भनेर लास्टमा लगाइदिएको, हेर्नु सक्नुहुन्छ। यसलाई चाहिँ हाम्रो गाउँतिर भुवाले भनिन्छ, तपाईँहरूकोतिर के भनिन्छ? चाहिँ लाटा कोसेरो पनि भन्छ यसलाई। बच्चै रहेछ क्या यो चाहिँ, त्यो भएर मैले लगाइदिएको।